Namaste, good evening and yes, welcome to our show High Five. This is our presenter Renu Basnet.
And this is your presenter Sakshi Lamsal. High Five, a musical light show that comes to you every day from 5 p.m. onwards. र हामी यतिखेर आइसकेका छौँ यहाँहरूको सामु यहाँहरूसँग रमाइलो रमाइलो कुराकानी गर्नको लागि एन्ड लेटेस्ट म्युजिक भिडियो देखाउनको लागि। र भने नि अब 5 PM हुने बित्तिकै यहाँहरू छिटो छिटो जनता टेलिभिजनलाई सक्नुहुन्छ होला, हाम्रो प्रोग्राम मिस नगर्नुहोस्।
सो हामी हरेक दिन आउँछौँ र यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ 014107006मा अनि हामीसँग रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ। सो वर्ल्ड कपकै बारेमा आज पनि हामी कुराकानी गर्नेछौँ र बिसाइड्स that अब धेरै कुराहरू जोडिएको कुराहरू पनि गर्नेछौँ होइन। त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ 014107006मा।
ओके, सो हिजो तिनवटा म्याच भएको थियो र पक्कै पनि यहाँहरूले कुनै म्याच पनि मिस नगरिकन हेर्नुभयो होला जस्तो लाग्छ। र हिजो म्याचको रिभ्यू गर्दाखेरि चाहिँ हिजो कोस्टारिका एन्ड सर्बियाको 0-1, जबकि सर्बियाले एउटा गोल हानेको थियो अगेन्स्ट कोस्टारिका भने जर्मनी र मेक्सिकोमा पनि 0-1 भएको थियो, जबकि मेक्सिकोले अगेन्स्ट जर्मनी 1 गोल हानेको थियो भने ब्राजिल र स्विजरल्यान्डको लास्ट गेम थियो जहाँ चाहिँ दुवैले 1-1 गोल हानेर ड्र भएको थियो। र यो पक्कै पनि यो लास्टसम्मको गेम चाहिँ यहाँहरूले मिस गर्नु भएन जस्तो लाग्छ र लेट नाइट उठेर पनि यहाँहरूले हेर्नुभयो जस्तो लाग्छ।
राइट, अब आज पनि तीनवटा म्याच हुँदैछ होइन, जसमा चाहिँ स्विडेन र साउथ कोरियाको 5:45मा छ भने त्यस पछाडि 8:45मा बेल्जियम र प्यानामाको छ भने अनि त्यस पछाडि चाहिँ टुनिसिया र इङ्ल्यान्डको चाहिँ 11:45मा छ। मिस नगर्नुहोला। यहाँले आज कसलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ you have to call us 014107006मा।
Okay, so अब हिजोको दुईवटा म्याचमा चाहिँ दुईवटा कन्ट्रीको चाहिँ 0-0 भएको थियो र पक्कै पनि फ्यान्सहरू एकदमै निराश हुनुभएको छ। But then there is nothing to worry about, किनभने म्याच यतिमै एन्ड हुँदैन होइन, there is lot more to go. र अब झन् म जर्मनीको सपोर्टमा भएपछि अलिकति डिसपोइन्ट त भयो, but then we have to support them होइन।
यस।
नो म्याटर गेम हो, गेममा जे पनि हुनसक्छ होइन। लास्ट इयरको winner, I mean last world कपको विनर भन्दैमा योपालि चाहिँ अब अलिकति डिसपोइन्टमेन्ट त पक्कै पनि पायो होला, त्यही पनि गेम अझै नै जारी छ।
अब हुन्छ नि, अब डिसएपोइन्टमेन्ट पनि अभियसली अब भइहाल्छ होइन। आफ्नो जुन टिमलाई यहाँले सपोर्ट गरिराख्नु भएको हुन्छ, अब धेरै नै एक्सपेक्टेसनहरू यहाँहरूले पनि राख्नु भएको हुन्छ, त्यही होपको साथ खेलिराख्नु पनि भएको हुन्छ होइन। सो अब कहिलेकाहीँ चाहिँ भनेको जस्तो हुँदैन, समटाइम्स it happens र प्लेयरहरूलाई पनि एकदमै धेरै नै प्रेसर परिरहेको हुन्छ। सो that अब त्यसमा चाहिँ कसैको पनि फल्ट हुँदैन। So it all depends on लकमा पनि भर पर्छ होइन साक्षी, धेरै कुराहरू। सो त्यसमा चाहिँ यहाँ डिसएपोइन्ट नहुनु होला, because अब होप चाहिँ हार्न हुँदैन डेफिनेटली। अब अरू गेमहरूमा चाहिँ डेफिनेटली राम्रो गर्नुहुने नै छ।
ओके, सो फटाफट कल गर्नुहोस् होइन। आज चाहिँ हामी अलिकति वर्ल्ड कपकै बारेमा कुराकानी गर्छौँ, तर side effect of world cup होइन, वर्ल्ड कपले गर्दाखेरि चाहिँ कतिको डिस्टर्बेन्स भइरहेको छ यहाँहरूको पढाइमा, यहाँहरूको वर्कमा होइन, र स्लिपलेस नाइट पनि बिताइराख्नु भएको छ होला।
यस।
भोलि बिहान चाहिँ स्कुल कलेज जबमा पनि अलिकति हिन्डरेन्स त पक्कै पनि भयो होला। सो आज हामी त्यसको बारेमा पनि कुराकानी गर्छौँ र कल गर्नको लागि 014107006मा कल गर्दै गर्नुहोला। र यतिखेर हामीसँग कोही कलर आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ।
नमस्कार।
नमस्ते।
नमस्कार।
नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
सदिच्छा बराल।
हजुर,
हजुर।
दीक्षाजी, सदीक्षाजी।
हजुर। हजुर।
हजुर,
ओके सदीक्षाजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
अहिले पोखराबाट।
पोखराबाट।
सदीक्षा बराल हो?
हजुर।
ओके,
ओके ओके सदीक्षाजी, कस्तो आज चाहिँ कस्तो अचम्म लागिरहेको क्या, सदीक्षा मात्रै भन्नुभयो नि त होइन।
हजुर, होइन, मैले बरालले भनेको थिएँ, हजुरले नसुन्नुभयो होला।
ओके, ए नसुनेको, अलिकति डिस्टर्बेन्स आइरहेको थियो होइन, त्यही
नसुनेको। ओके,
हजुर।
भएर। सो सन्चै हुनुहुन्छ?
हजुर, हजुर, सन्चै हुनुहुन्छ हजुर दुवैजना?
सो के गर्दै हुनुहुन्छ सदीक्षाजी?
हामी पनि एकदमै सन्चै छौँ।
ओके सदीक्षाजी, सो के गर्दै हुनुहुन्छ?
हजुर। हाई फाइभ हेर्दै।
राइट,
हाई फाइभ बाहेक?
हाई फाइभ बाहेक के भन्नु,
योभन्दा अगाडि के गरिराख्नु भएको थियो 5 बजेभन्दा अगाडि?
5 बजेभन्दा अगाडि आएर त्यो पनि भनौँ, अनि 5 बजे आएर ड्रेस फेरेर खाजा खाँदै थिएँ, अनि टाइम हेर्दाखेरि हाई फाइभको टाइम भएर हाई फाइभ हेर्दै।
You waiting for high five. Okay,
okay,
so world cup कतिको लागेछ यहाँलाई?
मेरो अब अर्जेन्टिनाको थियो त्यो, त्यसको गइसक्यो, अब मम्मीको।
गइसकेको छैन नि, आउँदैछ झन् होइन, त्यो त फर्स्ट म्याच पो थियो त।
अझै बाँकी छ नि त सदीक्षाजी।
अँ। हजुर।
ओके, सो यहाँ अर्जेन्टिनाको सपोर्टर होइन?
हजुर।
ओके, सो अलिक अस्ति न त अलिकति डिसपोइन्ट पनि हुनुभयो होला है?
अस्ति नै हाम्रो घरभरि, हाम्रो त मेरो साथीहरू पनि सबैजना अर्जेन्टिनै मात्रै छ, सबजना क्लासमा पनि त्यही कुरा, खेल्न कहिले कति कतिखेर खेल्न जान्छु, त्यही कुरा मात्रै चलिरहेको थियो।
सो कुरामा चाहिँ के कुरा चल्यो हामी पनि सुनौँ न त।
ए
मेस्सीले कति नराम्रो खेल्न सकेको होला भन्ने त्यही थियो सबैको।
ओके, सो यस्तो सदीक्षाजी, अब कहिलेकाहीँ बेस्ट ट्राई गर्दा गर्दै पनि हुँदैन
ओके,
हजुर हजुर
होइन। सो अब हामी पनि एकजनासँग मात्रै धेरै एक्सपेक्टेसन राख्न पनि हुँदैन जस्तो लाग्छ होइन।
हजुर
सो होल टिमले खेलिरहेको हुन्छ।
सो अब गेम हो, गेममा तल माथि त भइहाल्छ नि पक्कै पनि है।
हजुर, त्यो त भइहाल्छ। अब प्लेयरहरूलाई पनि गाह्रो हुन्छ नि त उहाँ खेल्नलाई
ओ
सो सदीक्षाजीले चाहिँ प्लेयरहरूको मर्का बुझ्नु भएको छ कि मलाई थाहा छ त्यो चाहिँ है।
त्यत्रो।
र अब हुन्छ नि, अनि त्यसपछि अर्जेन्टिनाको भएपछि आज हिजो चाहिँ म्याच हेर्नु भएको छ कि भएको छैन?
हिजो
हिजो हेर्नुभयो यहाँले? छैन?
हिजो थाहै भएन।
ए ओके,
ओके, सो यहाँले चाहिँ अर्जेन्टिनाको बेला मात्रै हेर्नुहुन्छ जस्तो लाग्यो हो?
होइन होइन, अब मम्मीले हेरिराख्नुहुन्छ एकदमै। मम्मीलाई चाहिँ वर्ल्ड कप एकदमै हेर्न मन लागेर हेरिराख्नुहुन्छ। म चाहिँ अब हाम्रो चाहिँ अब सरले पनि भन्नुहुन्छ स्टुडेन्टहरू चाहिँ 9 बजेको भित्र सुतिसक्नुपर्छ नि त। म सधैँ 9 बजे सुतेर बिहान 5 बजे उठ्छु कि,
ओके।
ओके।
बानी परेको छ, त्यही भएर ठ्याक्कै 9 बजे सुत्छु। मम्मीले पनि के के हेर्नुहुन्छ नि, भोलि बिहान उठेर भनिदिनुहुन्छ, थाहा पाउँछु।
र सदीक्षाजी, अब है वर्ल्ड कप त हेरिरहेको छ, तर वर्ल्ड कपले चाहिँ यहाँको डेली रुटिनमा चाहिँ कस्तो प्रभाव पारेको छ हुन्छ नि?
हजुर,
अब लेट नाइटसम्म हेर्नुपर्ने हुन्छ, भोलि बिहान अलिकति उठ्न गाह्रो हुन्छ होइन, सो त्यस्तो कतिको प्रभाव पारेको छ यहाँलाई वर्ल्ड कपले?
मेरो चाहिँ अब फर्स्ट दिनमा मामा घर थिएँ होइन, मामा घर हेरेँ अब दाइहरूसँग होइन। बिहान सधैँ 5 बजे उठ्ने मान्छे म त्यो दिन बिहान 7 बजे उठेको क्या म।
ओ ममा 7 बजे।
भनेपछि वर्ल्ड कप चाहिँ लागेछ सदीक्षाजीलाई टन्नै।
बिहान उठेर चाहिँ हाम्रो यता यहाँ हाइड्रो पावर छ कि एउटा भिरतिर छ, अनि मम्मीहरूले सधैँ बिहान बिहान जानुहुन्छ कि जगिङ गर्नको लागि, अनि त्यही बेलामा मम्मीहरूसँग उठेर त्यतैतिर फ्रेस हावा खानको लागि जान्छु क्या।
अह
ओके सदीक्षाजी है, अब अलिकति अब त्यही हो, आफू ब्यालेन्स गर्न सिक्नुपर्छ होइन।
हजुर
सो पक्कै पनि स्टुडेन्ट हुनुहुन्छ, राम्रोसँग पढ्नु होला है त।
हजुर, हस्,
okay
Okay, bye bye.
Bye bye.
Alright, सदीक्षाजी हुनुहुन्थ्यो पोखराबाट होइन। सो हाम्रो अर्को सदीक्षाजी पनि हुनुहुन्थ्यो होइन, हामी दुईचोटि एकचोटि कन्फ्युज भएको थियो।
ओके, म चाहिँ त्यसमा चाहिँ सुदीक्षा भन्न ठानेको होइन, so I was talking त्यही सदीक्षाकै नाम लिएर।
A ओके, आहा
अलराइट, सो यहाँहरू पनि कल गर्न सक्नुहुनेछ हामीसँग कुराकानी गर्नको लागि 014107006मा।
यस, अब साक्षीले नम्बर दिइसक्यो होइन, यदि मिस गर्नु भएको छ भने पनि फेरि म एकचोटि दिन चाहन्छु। 01 कन्टिन्यू गरौँ ल, 01410
41, oh, wait, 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 1 2 3 go. 014107006.
014107006। अब यसमा चाहिँ यहाँले हामीलाई पक्कै पनि कल गर्नुहुनेछ। यदि हुन्छ नि कहिलेकाहीँ एकदमै फास्ट गइरहेको हुन्छ हामी, सो नोट गर्न पनि गाह्रो हुनसक्छ होइन। सो त्यो कन्डिसनमा चाहिँ यहाँले यदि सुन्नु भएको छैन भने हाम्रो स्क्रिनमा पनि दिइरहेको हुन्छ, त्यहाँबाट पनि यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ त्यो नम्बर टिपेर।
ओके, र हाम्रो डुएट फोन नम्बर दिने कार्यक्रम पनि सिद्धिसकेछ होइन।
आहा, सो यसै क्रममा फेरि पनि कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार
नमस्कार।
हजुर नमस्ते।
हजुर, यहाँको शुभ नाम?
हजुर म सुशील गिरी।
ओके सुशीलजी, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
सुशीलजी,
हजुर बाजुराबाट।
हजुर,
बाजुराबाट।
हजुर
ओके, सो बाजुरातिरको के छ हालखबर सुशीलजी?
ओके।
एकदम ठिकठाक छ।
र सुशीलजीको हालखबर नि?
ठिकठाक छ,
हजुर मेरो पनि ठिकै छ।
ओके,
ठिकै मात्रै छ।
राम्रै छ भनौँ। हजुरको के?
ओके,
हाम्रो पनि एकदम पर्फेक्ट, फिट एन्ड फाइन.
हजुर
ओके, र सुशीलजीलाई वर्ल्ड कप चाहिँ कतिको लागेको छ?
ठिक ठिकै।
ठिक ठिकै। सो सुशीलजी चाहिँ कसको सपोर्टर हुनुहुन्छ?
म चाहिँ जर्मनीको।
ओके, सो जर्मनीको हिजो यहाँले म्याच हेर्नुभयो,
Okay
हिजो चाहिँ मैले हेर्न पाइनँ, बत्ती गएको थियो।
बत्ती गएको थियो, सो थाहा चाहिँ पाउनुभयो होला होइन?
okay.
हजुर
सो दुःख पनि लाग्यो होला नि है सुशीलजी?
डेफिनेटली दुःख चाहिँ लागिहाल्छ, आफ्नो फिभर टिमको
किनभने हाम्रो साक्षी पनि जर्मनीको सपोर्टर हो होइन, सो एकदम स्याड भएर बसिरहेको छ।
हजुर
No, I'm smiling right now है। त्यस्तो एकदमै स्याड डिप्रेस्ड हुने कुरा पनि छैन होइन। र अब हजुर हिजो अलिकति हुन्छ
हजुर गेम हो।
It's
नि, अब हुन त अपोनेन्ट टिमले जितेपछि अलिकति दुःख त सबैलाई लागिहाल्छ होइन। एट the moment चाहिँ अलिकति नराम्रो लागेको थियो किनभने मेक्सिकोले एकदम राम्रोसँग खेल्नु भयो जस्तो लाग्छ, किन आफ्नै अब सपोर्टिभ टिम भए पनि मैले अपोनेन्टको चाहिँ प्रेज गरिरहेको छु किनभने they really played very well होइन। र अहिले चाहिँ त्यस्तो दुःख छैन किनभने अब अपकमिङ म्याचमा चाहिँ एकदमै बेटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
हजुर,
ओके, सो सुशीलजी यहाँ आफ्नो बारेमा के भन्नुहोस् न हामीलाई,
हजुर हजुर के भन्ने?
यहाँ के गर्नुहुन्छ, स्टुडेन्ट हो?
हजुर म स्टुडेन्ट हो।
ओके, सो
अल राइट। सो अब वर्ल्ड कप चलिरहेको छ होइन, अनि त्यसले गर्दाखेरि अब हामीले एकदम लेट नाइटसम्म उठेर म्याच हेरिराख्नु परेको हुन्छ, किनभने 11:45 12:45को म्याचहरू पनि छ र त्यसले गर्दाखेरि चाहिँ अब यहाँको डेली रुटिनमा चाहिँ कतिको अफेक्ट गरेको छ?
अह।
अलिअलि। अनि बिहानतिर अब म बिहान छिटै 5 बजे नै उठ्छु, तर वर्ल्ड कप हेर्न लास्टै ढिलो उठिन्छ भनौँ।
ओके
सो भनेपछि यहाँको निन्द्रामा चाहिँ अफेक्ट नै गरेको छ।
हजुर हजुर।
ओके, सो त्यसबाहेक अरू कुराहरूमा जब त गर्नुहुन्न नि यहाँले?
म जब चाहिँ गर्दिनँ।
ओके
ओके सुशीलजी, राम्रोसँग वर्ल्ड कप हेर्नुहोस्, जर्मनीलाई सपोर्ट गर्दै गर्नुहोस् है।
हजुर।
okay, bye.
okay, र हाई फाइभमा पनि Call गर्दै गर्नुहोला।
Okay, bye.
Bye bye.
Okay.
All right, so Sushilji हुनुहुन्थ्यो बाजुराबाट र हामीले उहाँसँग पनि वर्ल्ड कपको बारेमा कुराकानी गऱ्यौँ। उहाँले चाहिँ जर्मनीलाई सपोर्ट गर्नुहुन्छ भनेर भन्नुभएको थियो होइन। र अब आफ्नो आफ्नो टिमलाई हार्दाखेरि सबैलाई अलिकति नराम्रो त अफकोर्स हुन्छ होला होइन, तर अब चिल होइन, it's just a game.
तर yes, it's just a game. अब गेमलाई चाहिँ गेम अनुसारले नै लिनुपर्छ। कतिजना चाहिँ एकदमै धेरै एग्रेसिभ हुने बानी पनि हुन्छ होइन। सो क्रेज।
हामी अग्रेसिभ भएर डजन्ट म्याटर कि अब त्यो हामीले देखिरहेको हुन्छ नि त, प्लेयरहरू कति कुरामा चाहिँ अलिकति अग्रेसिभ बिहेभियर देखाइराख्नु भएको हुन्छ होइन, तर हामी रिसाएर केही हुने नै छैन जस्तो लाग्छ।
अह। यस। राइट, अब फेरि पनि कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार।
नमस्ते दिदीहरू।
नमस्ते बहिनी।
नमस्ते बहिनी। अनि बहिनीको शुभ नाम चाहिँ के होला?
हजुर, विमला तामाङ।
विमलाजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, काठमाडौँ लाजिमपाटबाट।
लाजिमपाटबाट।
हजुर,
ओके, विमला भन्नुभयो कि निर्मला?
विमला।
विमला,
ओके, सो विमलाजी के छ त हालखबर यहाँको?
हजुर ठिकै छ। अनि हजुरहरूको?
हाम्रो पनि एकदम ठिक छ।
हाम्रो नि एकदमै ठिक छ। सो विमलाजी, आज फर्स्ट टाइम हो हाई फाइभमा?
हजुर हजुर,
Okay, so welcome to our family है।
thank you
Welcome to Hi Fi family.
thank you thank you, many many thank you.
Not our family भन्दा रेणुकै फ्यामिलीमा बोला जस्तो भयो क्या।
So this is our family होइन?
हजुर
सो विमलाजी के गर्नुहुन्छ यहाँ, कुन लेभलमा पढ्नुहुन्छ?
हजुर, म यसपालि मात्र यासी दिएको।
ओके, र के छ अनि अहिले चाहिँ अब 5 to 10 डेजमा रिजल्ट पनि आउट हुँदैछ।
ओके, प्लानिङ्स।
हजुर
5 to 10 डेजमा यहाँहरूको रिजल्ट आउँदैछ है।
हजुर।
सो नर्भस हुनुहुन्छ हो?
ओके, सो कस्तो भइरहेछ?
नर्भस भन्ने कि एक्साइटेड भन्ने होइन, अब के हुन्छ त, सबै जजेसहरूको हातबाट आएको छ रिजल्ट, अब के हुन्छ,
अह।
ओके,
सो यहाँको एक्सपेक्टेसन चाहिँ के छ?
जस्तै B+ आउँछ जस्तो लागिरहेको।
हजुर।
हजुर
यस्तो अलि मेरो एउटा विषय बिग्रिएको छ लास्ट 10 एकाउन्टको,
अह।
हजुर।
बिरामी भएर स्कुलमै त्यो अलि विक भएको थियो, त्यति बेला बिरामी पनि थियो, अनि त्यही भएर बेहोस भएर त्यो अलि लेख्न पाएन मैले धेरै,
अह।
ओके
त्यही भएर त्यसको चाहिँ बिग्रियो। अनि अब त्यस्तै ए आउनु पर्ने ठाउँमा B+ आउँछ कि जस्तो लागिरहेछ,
ओके है, अब होप फर the best है, राम्रो हुन्छ पक्कै पनि।
ओके।
त्यस्तै लागिरहेछ है।
ओके, हाई फाइभको तर्फबाट यहाँलाई बेस्ट अफ लक छ नि त।
Thank you, तपाईँहरूको मायाले म पनि B+ ल्याउँछु होला।
ल, अब
अफकोर्स हाम्रो मायाले नै एकदम राम्रो हुन्छ रिजल्ट, हामीले मैले ग्यारेन्टी दिइसकेँ ल।
विमला चाहिँ रिजल्ट आइसकेपछि त एकचोटि फेरि पनि हुन्छ नि हामीलाई कल गर्नु होला होइन, एन्ड then आफ्नो रिजल्टकै बारेमा भन्नु होला है त।
हजुर हजुर, अफकोर्स। हस् दिदी।
अल राइट, सो विमलाजीलाई चाहिँ कतिको वर्ल्ड कप लागिरहेछ?
अह। सो
हजुर, म नि पहिला फुटबल खेल्थेँ, अब मलाई त लागिहाल्छ नि है।
ओके, सो यहाँ पनि फुटबल खेल्नुहुन्थ्यो?
हजुर, म गाउँ नुवाकोटमा हुँदाखेरि हामी खेल्थ्यौँ, मैले 9, 10मा एकदम खेलेको हो, स्कुल स्कुलप्रति मजाले प्रतिद्वन्द्व भयो हाम्रो होइन।
हजुर, र यहाँ चाहिँ के कुन पोजिसनबाट, किपर हो यहाँ?
होइन।
मिडफिल्डर?
हजुर हजुर
मिडफिल्डर। ओके, गोल चाहिँ कतिवटा गोल हान्नुभयो त ल त्यस्तो भए?
ओके।
हजुर, त्यस्तै अब 9मा दुईचोटि खेलेको थियो हामी त्यो डिस्ट्रिक्ट लेभलबाट, अनि दुईचोटि जितेको थियौँ।
अह।
मैले कति 3 गोल हालेको थिएँ, साथीले 2 गोल चाहिँ आफैले हालेको होइन अगाडि बढाएर, अनि 1 गोल चाहिँ साथीको सहायताबाट मैले अगाडि हानेको।
Wow.
अनि सेकेन्डपल्ट 9 क्लासको सेकेन्डपल्ट चाहिँ मैले 1 गोल मात्रै हाल्न पाएँ खुट्टा बिग्रेर। अनि 10 क्लासमा आएर फेरि त्यो नुवाकोट जिल्लाभरिकै माध्यमिक विद्यालयहरूको प्रतिस्पर्धी भएको थियो,
Okay,
हजुर हजुर।
अनि त्यसबाट खेलेको थियो, अनि त्यसमा चाहिँ हारेको।
okay.
right, so अहिले वर्ल्ड कपमा चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ यहाँले?
हजुर, मैले रसिया र ब्राजिललाई।
Okay, Russia and ब्राजिललाई सपोर्ट गर्दै हुनुहुन्छ।
okay,
हजुर,
अनि हिजो एकदमै हिजोको म्याच हेर्नुभयो त यहाँले ब्राजिलको?
हेरिनँ, अघि हेरेको थिएँ एकछिन।
अह।
ओके, र अब हुन्छ नि अब वर्ल्ड कप हामीले अब एकदमै हुन्छ लेट नाइटसम्म भइरहेको हुन्छ, डेली हेरिरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँलाई चाहिँ कतिको अफेक्ट गरेको छ, कतिको प्रभाव पारेको छ?
हजुर, म बेलुका त्यस्तो म आजकल आन्टी हुनुहुन्न, घर जानुभएको छ उहाँ दार्जिलिङ, अनि म एक्लै छु, डर लाग्छ भनेर म राति चाहिँ हेर्दिनँ।
हजुर।
अनि म सुतेर उठ्दा एकचोटि बिउजिँदा कि घर वरिपरिको मान्छेहरू कराइरहेको हुन्छ है।
ओके,
सो न्युज मात्रै अपडेट हुने हो कि के हो बिमलाजी हो?
होइन, म दिउँसो चाहिँ हेर्छु लाइभ।
ओके, सो दिउँसो हेर्नुहुन्छ यहाँले।
हजुर,
अल राइट बिमलाजी, कल गर्दै गर्नुहोला है।
भइहाल्छ नि।
है, र अब एकदम good luck for your results, राम्रो नै आउँछ।
ओके।
Thank you. राम्रै आउँछ जस्तै लागिरहेको छ।
All right,
so positive हुनुपर्छ बिमलाजी होइन?
हजुर
डेफिनेटली अब पोजिटिभ भयो भने राम्रै हुन्छ।
हजुर,
ओके, बाई बाई बिमलाजी,
bye bye.
बाई दिदीहरू।
Bye bye.
Oh my god, Bimlaji हुनुहुन्थ्यो, कस्तो एक्साइटेड होइन?
So excited होइन, प्लस एकदमै हरेक उसमा स्माइल गरेर बोल्ने एकदमै राम्रो लाग्यो उहाँसँग कुराकानी गरेर।
कलर्सहरूले यस्तो चार्मिङ वेमा कुराकानी गरिदिनु भयो भने अलिकति एनर्जी हामीलाई पनि आउँछ कि होइन, र हामीले पनि अलिकति एनर्जेटिक भएर बोल्यो भने डेफिनेटली कलर्सहरूले पनि त्यो भाइब्स पाउनुहुन्छ जस्तो लाग्छ।
यस, हामीहरूलाई पनि आउँछ एनर्जी होइन?
र यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ हाई फाइभ ओन्ली अन जनता टेलिभिजन, र हामीलाई कल पनि गर्न सक्नुहुनेछ 014107006मा। र आज हामी वर्ल्ड कप रिलेटेड कुराकानी गर्दैछौँ होइन। वर्ल्ड कपले गर्दाखेरि कतिको यहाँहरूलाई चाहिँ गाह्रो भइरहेको छ होइन, गाह्रो भन्दा पनि अब बल्ल बल्ल 4 वर्षमा आउने खेल हो यो होइन, एउटा च्याम्पियनसिप हो जुनले गर्दाखेरि चाहिँ अब हामीलाई एकदमै अवेक राखिरहेको हुन्छ रातभरिसम्म होइन।
यस
त्यो एक्साइटमेन्ट हामी जतिखेर पनि हुन्छ नि, बाटोमा हिँड्दा पनि त्यो सोचिरहेको हुन्छ अब यसको म्याच छ भनेर होइन।
यस, अब The most awaited moment भएको कारणले गर्दाखेरि पनि अब मान्छेहरूले आफ्नो कामहरू, आफ्नो स्टडीहरूलाई साइडमा राखेर भए पनि गेम चाहिँ हेर्न छोड्नुहुन्न होइन। सो यहाँलाई चाहिँ कतिको साइड इफेक्ट परेको छ त्यो पनि कुराकानी गर्न सक्नुहुन्छ। र यसै क्रममा कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार।
नमस्ते।
हजुर, यहाँको शुभ नाम?
नमस्ते, यहाँको शुभ नाम?
रोहन लुङमा।
हजुर,
रोहन लुङमा।
रोमन, रोमन भन्नुभयो कि रोहन भन्नुभयो?
रोहनजी।
रोहन।
रोहन, ओके।
ओके रोहनजी, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
म
ओके,
ललितपुरबाट।
ललितपुर कुन ठाउँबाट?
माल्टा।
माल्टा भन्नुभयो।
अँ।
ओके,
ओके, सो रोहनजी, फर्स्ट टाइम हो हाई फाइभमा कल गर्नुभएको यहाँले?
हजुर। ठ्याक्कै फर्स्ट टाइम, बल्ल बल्ल ट्राई गर्दा गर्दा बल्ल बल्ल लाग्यो।
अनि हाई फाइभ चाहिँ कतिको हेर्नुहुन्छ?
है
म ठिकै हेर्छु।
ठिकै हेर्नुहुन्छ।
ठिकै ठिकै भन्नाले कति?
हजुर।
ठिकै भन्नाले कति?
अब कति कति यसको कुनै परिणामै छैन।
ओके, सो मिलेको बेला हेर्नुहुन्छ होला होइन?
अलराइट,
अब स्कुलको टाइम हुन्छ अनि 4 बजे पछाडितिर आउँछ बेलुकाखेरि बढी जस्तो, अनि त्यही बेला हेर्ने हो।
सो यहाँले कतिमा पढ्नुहुन्छ?
म 10मा।
ओके, 10मा।
अँ।
ओके, राम्रोसँग पढ्नु होला है, अब एसईई आइसकेको छ।
अह
Thank you.
Okay, र अब हुन्छ नि वर्ल्ड कप पनि अब जारी नै छैन, सो कतिको वर्ल्ड कप लागेको छ यहाँलाई?
एकदमै रातभरि जागरण बसी बसी हेर्ने गरेको छु।
ओके, भनेपछि
ओके, जागरण बसेर भोलिपल्ट स्कुल पनि मिस गर्नुहुन्छ होला त्यसो भए।
अँ, म अहिलेसम्म मैले स्कुल मिस गरेको छैन।
ओके, सो म्यानेज गर्नु भएको छ स्टडी अनि सबै कुरालाई, गेमलाई।
वाउ,
अँ, त्यस्तै हो।
सो रोहनजी, यहाँ चाहिँ कुन चाहिँ टिमलाई सपोर्ट गरिराख्नु भएको छ?
म त फुल्ली सपोर्ट त अर्जेन्टिना हो।
मलाई कता कता लागिरहेको थियो उहाँले अर्जेन्टिना भन्नुहुन्छ भनेर।
अनि हाफली सपोर्ट नि, अनि अरू हाफली सपोर्टहरू चाहिँ कसलाई गर्दै हुनुहुन्छ?
के भन्नुभयो?
जर्मनी,
फुल्ली सपोर्ट अर्जेन्टिना, अनि हाफली सपोर्ट चाहिँ कसलाई नि?
पोर्चुगल।
ओके, अनि क्वार्टरली?
पोर्चुगल।
अब त्यो पछाडि त जानु मिल्दैन होला, छैन राम्रो नै।
ओके, ल नजाउँ है त।
अँ।
अल राइट है, अब अर्जेन्टिनालाई सपोर्ट गर्दै हुनुहुन्छ।
सो यहाँले म्याच
अर्जेन्टिनाको कुन प्लेयरलाई?
बेस्ट त मेसी नै हो।
ओके,
के भन्नुभयो?
बेस्ट त मेसी नै हो भन्नुभएको।
ए ओके, मेसी। सो अस्ति हेर्नुभयो नि यहाँले गेम होइन?
हेरेँ।
ओके, सो अलिकति डिसपोइन्टिङ टाइपको पनि थियो होइन?
इक्वल इक्वलमा अड्क्यो।
ड्र नै भयो भनौँ।
अँ।
अल राइट रोहनजी, राम्रोसँग पढ्नु होला है। सो यहाँले अब रातभर जागरण बसेर भए पनि यहाँले चाहिँ स्कुल चाहिँ मिस गर्नु भएको छैन होइन?
यस,
र स्कुल गएर मात्र पनि भएन, स्कुल गएर पछि केही त पाउनु पऱ्यो नि होइन, पढ्नु पऱ्यो राम्रोसँग है। र एक्जाम्स हजुर।
सो रोहनजी, गेम पनि मिस नगर्नु होला, आफ्नो स्कुल पनि मिस नगर्नु होला, दुवैलाई ब्यालेन्स गरेर हेर्नु होला है त।
हजुर। हस्।
ओके, सो अनि हाई फाइभमा पनि कल गर्दै गर्नु होला।
ओके,
हस् हस्।
हस् हस्, bye bye.
Okay, bye bye.
Bye.
All right, so Rohanji हुनुहुन्थ्यो ललितपुरबाट र ग्रेड 10को स्टुडेन्ट हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ अब अलिकति जस्तो भए पनि रातिभरि म्याच हेरेर भए पनि भोलिपल्ट स्कुल चाहिँ जान्छु भनेर भन्नुभएको छ होइन। सो डेफिनेटली ब्यालेन्स गर्दै हुनुहुन्छ र यहाँको चाहिँ के छ होइन, कसरी ब्यालेन्स गर्नुभएको छ, कतिको साइड इफेक्ट परेको छ वर्ल्ड कपले गर्दाखेरि हामीसँग सेयर गर्न सक्नुहुनेछ।
सो त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ 014107006मा। र अब कतिपय कन्डिसन कस्तो हुन्छ भने हामी अब रातभरि वर्ल्ड कप हेऱ्यो अनि बिहान स्कुल गइरहेको हुन्छ, अलिकति हाम्रो हेल्थमा पनि प्रब्लम आउन सक्छ होइन। सो विकनेस हुन्छ, निन्द्रा पुगेन भने आँखामा पनि धेरै त्यो देखिरहेको हुन्छ नि त, डार्क सर्कलहरूदेखि लिएर धेरै कुराहरू।
अब त्यही कुरामा ठ्याक्क हेर न, अब मेरो बहिनीले ब्राजिललाई सपोर्ट गरिरहेको थियो होइन, सो हिजो रातभरि म्याच हेऱ्यो अनि आज स्कुल गइदिनँ क्या।
ओके, सो यस्तो ह्याम्पर भइरहेको हुन्छ।
त्यसले गर्दाखेरि कति अब ह्याम्पर हुन्छ। अब ग्रेड 8को स्टुडेन्ट होइन, त्यसले गर्दाखेरि अब हामीले अब होइन अब सुत भन्दा पनि होइन अब म्याच हेर्न दिनु न, अब ऊ इन्ट्रेस्टेड अनि त्यसपछि अब नाइ पनि भन्न सकेन होइन, बट then अनि जानै सकेन स्कुल होइन। सो यस्तो कारणले गर्दाखेरि चाहिँ अब दिनदिनै आइरहेको म्याचमा चाहिँ कति दिन कम्प्रोमाइज गर्ने भन्ने पनि कुरा आउँछ होइन। सो अब डेफिनेटली यहाँहरूमा डिपेन्ड हुन्छ होइन कतिको ब्यालेन्स गर्न सिक्नु भएको छ वर्ल्ड कपको लागि होइन। अल राइट, सो हामीलाई फटाफट कल गर्नुहोस् 014107006मा।
र अब चाहिँ पालो भइसकेको छ सर्ट कमर्सियल ब्रेकको। Keep watching Janata Television, we will be right back.
Welcome back after that short commercial break. Renu र साक्षीको साथमा यहाँहरू हेर्दै हुनुहुन्छ high five only on Janata television, जुन आउने गर्दछ हरेक साँझ 5 बजेदेखि।
यस, 5 बजेदेखि हामी आउँछौँ र कुरा गर्ने क्रममा फेरि पनि कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। र त्योभन्दा अगाडि चाहिँ हाम्रो नम्बर दिन चाहन्छौँ 014107006। र अब चाहिँ हामी स्वागत गर्छौँ।
ओके, नमस्कार।
नमस्ते।
नमस्कार
नमस्ते।
हजुर, यहाँको
हजुर, यहाँको शुभ नाम?
क्षितिज थापा।
क्षितिजजी, सो कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर। बुटोलबाट।
बुटोलबाट।
हजुर।
सो बुटोलतिरको हालखबर के छ?
एकदम गर्मी छ।
एकदम गर्मी छ। र क्षितिजजीको नि, क्षितिजजीको हालखबर चाहिँ के छ?
हजुर। मेरो सबै ठिकठाक।
क्षितिजजी चाहिँ फ्यानको हावा खाएर बस्नु भएको हो?
फ्यानको?
यो आवाज
हजुर, आवाज होइन, हामीलाई पनि अलिकति चिसो आयो क्या त्यो फोनबाटै,
हजुर हजुर। हजुर, फ्यानको हावा खाएर बसेको हो।
र त्यसले गर्दा अलिकति डिस्टर्ब भयो होइन।
डिस्टर्ब पनि भइरहेछ
हजुर।
एकछिन कुराकानी गर्दा चाहिँ अलिकति गर्मी खाइदिनुहोस् है त।
एकैछिनलाई। ओके,
हुन्छ हस्।
हस् त।
सो क्षितिजजी, यहाँले हाई फाइभ पनि फर्स्ट टाइम हेर्नु भएको हो अनि कल पनि फर्स्ट टाइम होइन?
हजुर। हजुर, फर्स्ट टाइम हो। हजुर।
ओके, सो हाई फाइभको के कुराले गर्दा यहाँले आज हामीलाई कल गर्नुभयो?
खै दिदी, मैले त भर्खर टिभी हेरेको अनि कलिङ सो रहेछ, अनि यसो हेरेको मन पऱ्यो अनि फोन गरेको।
हजुर, ओके, के चाहिँ मन पर्यो यहाँलाई?
हजुरहरूको बोल्ने स्टाइल।
अलराइट, धन्यवाद।
Okay, thank you so much.
र क्षितिजजी, वर्ल्ड कप कतिको लागिरहेछ यहाँलाई?
लागिरहेछ हो दिदी।
धेरै नै।
एकदम धेरै हो।
हजुर।
ओके, कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ नि त अनि?
म ब्राजिल।
ब्राजिल,
ब्राजिललाई।
हजुर।
ओके, सो
हिजोको म्याच कस्तो लाग्यो त यहाँलाई त्यसो भए?
कुन अर्जेन्टिना र आइसल्यान्ड?
हजुर, ब्राजिलको।
हजुर, कुन चाहिँ म्याच?
ब्राजिलको।
ए, ब्राजिलको 12:30 बजीतिर भएको थियो है।
हजुर,
मैले चाहिँ अघि बिहान हेरेँ दिउँसो।
11:45मा। यस।
सो यहाँले हजुर,
हजुर। मैले हिजो हेरेन अनि दिउँसो रिपिट हेरेको थिएँ कि, त्यही भएर।
ए ओके
ओके, सो रिपिट हेर्नुभयो।
हजुर।
सो क्षितिजजी चाहिँ आफ्नो बारेमा हुन्छ नि, यहाँ के गर्नुहुन्छ?
म म्युजिसियन हो दिदी।
म्युजिसियन हो।
हजुर।
ओके, अनि यहाँको पर्टिकुलर इन्स्ट्रुमेन्ट चाहिँ कुन हो?
ओके,
मेरो गिटार।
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 हजुर।
ओके, सो अब नेक्स्ट टाइम चाहिँ होइन, अब अहिले त यहाँसँग गिटार अलिकति टाढा होला होइन, तर कुनै दिन चाहिँ हामीलाई प्ले गरेर सुनाउनु होला है त।
हजुर। हुन्छ हस्।
ओके, र अब म्युजिसियन भन्नुभयो होइन, र अब
ओके, गीत पनि गाउनुहुन्छ होला नि?
हजुर।
गीतमा चाहिँ कतिको इन्ट्रेस्ट छ?
म गीत गाउन गाउँछु, तर मेरो हबी चाहिँ इन्स्ट्रुमेन्ट बजाउन नै हो।
ओके ओके, सो
ओके, र अब सिकेर गर्नुभएको कि यतिकै लाइक कुनै क्लासेसहरू लिनुभएको थियो?
हजुर, लिएको थिएँ।
अल राइट, सो यसमै कन्टिन्यू गर्नुहुन्छ होला आफ्नो करियर।
हजुर।
All the very best.
So यहाँलाई Best of lock है।
हजुर, thank you.
हजुर, र अब वर्ल्ड कप त लागिरहेछ होइन, अब वर्ल्ड
ओके,
हजुर।
कपले गर्दाखेरि कति हाम्रो डेली रुटिनमा पनि अफेक्ट पुऱ्याइरहेको हुन्छ होइन, र यहाँको चाहिँ त्यस्तो भएको छ जस्तो अब लेट नाइटसम्म हेऱ्यो भोलि बिहान उठ्न गाह्रो हुने, कलेजहरू मिस हुने, स्कुल्सहरू मिस हुने, त्यस्तो भएको छ कि छैन?
हजुर। एकदम भएछ दिदी।
भएको छ।
एकदम भएको छ। ओके,
हजुर।
अनि सो त्यो चाहिँ मिस अलिक गर्नु भएन नि, हुन्छ नि, त्यसलाई म्यानेज गर्नु पऱ्यो नि क्षितिजी, होइन?
म्यानेज भन्दा नि दिदी, अब बिहान चाहिँ ढिलो उठ्ने बानी परेछ।
अह।
सधैँ म 7 बजीतिर उठ्थेँ, अहिले चाहिँ 10-11 बज्छ उठ्दाखेरि।
ओके, सो 10-11 चाहिँ एकदमै धेरै नै लेट हो है।
ओके,
हजुर।
अब फेरि एक महिनासम्म यही रुटिन हुन्छ नि, त्यसले गर्दा फेरि यहाँको पछिको पनि त्यही बानी लाग्छ।
अह।
हजुर, एक महिनासम्म यही रुटिनै हुन्छ जस्तो लाग्यो मलाई।
ओके ओके क्षितिजी है, somehow you have to manage होइन, र अब
हजुर। हजुर।
Okay.
राम्रोसँग म्याचहरू हेर्नु होला, सपोर्ट गर्दै गर्नु होला आफ्नो टिमलाई है।
हजुर। हस्।
अनि नेक्स्ट टाइम चाहिँ हामी यहाँको म्युजिक सुन्छौँ है त गिटारबाट।
Okay.
हुन्छ।
Okay, thank you so much for calling us.
All right, bye bye.
Bye bye.
Bye bye.
Alright, Kshitiji हुनुहुन्थ्यो बुटवलबाट है। सो आज पनि हामीले एकदमै नयाँ नयाँ कलर्सहरू पाइरहेको छौँ अनि एकदमै धेरै खुसी पनि छौँ। हाम्रो हाई फाइभको फ्यामिली दिनदिनै एकदमै बढी पनि रहेको छ होइन।
सो हामीलाई फटाफट यहाँहरूले पनि कल गर्न सक्नुहुनेछ 014107006मा। हामी वर्ल्ड कपकै बारेमा कुराकानी गर्दैछौँ होइन, र अब यहाँहरूलाई कतिको गाह्रो भइरहेको छ होइन, र रेणु तिमीलाई चाहिँ कतिको गाह्रो भइरहेको छ यस्तो अब कलरहरूसँग इन्टरेक्ट गर्दा गर्दा तिमीसँग बोल्नै बिर्सिसकेँ मैले।
अह। हो भनेको मलाई पनि अब साक्षीसँगको हिजोकै म्याचको बारेमा सोध्छु भनेर अघिदेखि कुरिरहेको थिएँ होइन।
अलराइट,
सो ओके, सो हिजोको म्याचको अलिकति एक्सपिरियन्स हुन्छ नि, तिमी कसरी हेरिरहेको थियौ होइन, कतिको एक्साइटेड थियो एन्ड then कस्तो एक्सपिरियन्स भयो, त्यो चाहिँ मलाई एकदमै सुन्न मन छ।
गो अन। एक्साइटेड, एकदम एक्साइटेड थिएँ होइन।
कुन कुन म्याच हेऱ्यौ तिमीले हिजो?
अब मैले म्याच त तिनवटा नै हेरेँ होइन, तर एकदम राम्रोसँग ध्यान दिएर हेरेको चाहिँ जर्मनी र मेक्सिको, किनभने म घर पुगेको थिएन होइन।
अह। जर्मनी।
सो 8:45मा म जसरी पनि घर पुग्नुपर्छ भनेर चाहिँ ठ्याक्क अब काम गर्दै म्याच हेरिरहेको थिएँ होइन। र त्यही बेला चाहिँ अब अलिकति अब नराम्रो त फिल भइहाल्यो कि, अनि म अब जर्मनी छु भनेर मेरो रेस्ट अफ the team घरको मेम्बरहरू चाहिँ मेरो अपोनेन्टमा थियो कि मेक्सिकोमा, because अनि उनीहरूले गोल हालेपछि त अनि मलाई जिस्काउनु भए पनि खुसी भएर उहाँहरू त कत्रो हुन्छ नि पुरा हल्ला गरिराख्नु भएको थियो क्या।
अह, सो अह, mostly अब धेरैको घरमा चाहिँ त्यस्तै भइरहेको हुन्छ। अह, त्यो अलिकति हुन्छ नि तिमीलाई अलिकति जिस्काउनको लागि पनि गर्नुभएको होला। र हाम्रो यो रमाइलो कुराकानी गर्ने क्रममा फेरि पनि कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार
हजुर नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
लोमस खड्का।
रोमर भन्नुभएको?
रोमस।
लोमस लोमस।
ओके,
रोमसजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
अहिले टिकापुरदेखि।
टिकापुरदेखि।
हजुर।
ओके, सो कतिको गर्मी छ टिकापुरतिर
ओके।
गर्मी धेरै नै छ।
है? रोमसजीले अब आज फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ हाई फाइभमा।
हजुर हजुर हजुर।
Okay, welcome to our High Five family.
okay.
Thank you.
Okay रोमसजी, आफ्नो बारेमा सर्ट एन्ड स्विट डिस्क्रिप्सन दिनुहोस् न। सो यहाँ स्टुडेन्ट हो?
इन्ट्रोडक्सन है, इन्टरभ्यू लिएको जस्तो भयो होइन।
हजुर
अब भन्नाले अब हामी त अब फर्दर अब एकदम अब फ्यामिली भइसकेपछि यहाँको अलिकति बारेमा त थाहा पाउनु परिहाल्यो होइन।
अँ।
सो के गर्नुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ कि जब गर्नुहुन्छ?
हजुर हजुर। म अहिले स्टुडेन्ट नै हो।
ओके, कुन लेभलमा?
ओके, कुन लेभलमा?
अहिले 11।
11मा। ओके, सो स्टडी कस्तो भइरहेको छ यहाँको?
अहिले ठिकै छ, राम्रै चलिरहेछ। हजुर
ओके, र अब रोमसजीको भोइसमा अलिकति एनर्जी नै पुगेन जस्तो लाग्यो, गर्मीको कारणले हो कि
पानी पिउनु भएको छैन जस्तो लाग्यो। हो रमेशजी?
अब रातभरिको वर्ल्ड कप म्याच हेरेर चाहिँ अहिलेसम्म सुतिराख्नु भएको छ
हजुर। त्यस्तै त्यस्तै भनौँ।
है? ओके, र वर्ल्ड कप, अब वर्ल्ड कपमा कसलाई सपोर्ट गर्नुभएको छ यहाँले?
मैले पोर्चुगललाई।
पोर्चुगललाई।
पोर्चुगललाई। सो कतिको खुसी हुनुभयो त पोर्चुगलको अस्तिको म्याच हेरेर?
ओके,
ठिकै हो, राम्रै लाग्यो।
राम्रै लाग्यो। किन एक्साइटमेन्ट नै नआएको रोमसजी? एकदमै एक्साइटेड भएर भन्नु पऱ्यो नि।
राम्रै थियो अब त्यो।
फाइनल्स होइन नि त यो, फर्स्ट भर्खर त फर्स्ट राउन्ड खेल्दैछ भएर होला होइन?
हजुर हजुर।
ओके, सो त्यसबाहेक चाहिँ अरू कुनै टिमलाई सपोर्ट गर्नुभएको छ कि छैन यहाँले?
ओके,
अब त्यस्तो सपोर्ट त केही छैन, ब्राजिल हल्का राम्रो लाग्छ।
ओके, सो हेर्न चाहिँ सबै म्याचहरू यहाँले हेर्नुहुन्छ?
हजुर।
ओके, सो अब म्याचहरू हेर्ने क्रममा हुन्छ नि आफ्नो स्टडीमा कतिको ह्याम्पर परेको छ?
अलराइट
त्यस्तो ह्याम्पर त स्टडीमा केही परिरहेको छैन, अब त्यही पनि फेसबुकहरूमा चाहिँ धेरै इफेक्ट भइरहेको।
है, ट्रल्सहरूदेखि मेमहरूदेखि लिएर हामी कति हेर्न सक्छौँ होइन।
अह।
अलिकति अब क्रिटिसिजमतिर गइरहेको छ कि हामी चाहिँ अब
सो
हजुर
अप्रिसिएट गर्नुभन्दा पनि हामी चाहिँ अब उनीहरूलाई चाहिँ अलिक क्रिटिसाइज गरिरहेको छौँ, अब सपोर्ट गर्नुपर्ने ठाउँमा होइन, किनभने यो
यस।
हजुर हजुर
गेमको एन्ड नै होइन नि त, भर्खर त फर्स्ट राउन्ड खेलिरहेको छ, तर पनि अब आफ्नो टिमबाट चाहिँ एकदम धेरै एक्सपेक्टेसन भएर पनि होला जस्तो भएको।
हजुर।
त्यो
हजुर,
अब ट्रोलहरू।
एकदमै नराम्रो हो जस्तो लाग्छ।
ट्रलहरू बनाइरहेको हुन्छ, के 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 नराम्रो नराम्रो भनेर हुन्छ, अब राम्रो नै हुँदैन।
ओके
त्यसरी एकदमै डिमोटिभेट टाइपको फिल हुन्छ नि होइन? सो आफ्नो अब बेस्ट दिँदा दिँदै पनि कतिपय कन्डिसनमा भएको हुँदैन, अनि अब त्यो अरूहरूले त्यस्तो ट्रोल बनाइदिँदाखेरि चाहिँ आफ्नो टिमको हुन्छ नि अलिकति नराम्रो त लागिहाल्छ होइन?
हजुर हजुर
ओके रोमसजी है, अब सुतिराख्नु भएको छ भने अब उठ्नु, फ्रेस हुनु, किनभने अर्को म्याच सुरु हुन थालिसकेछ होइन
ओके, फेरि सुरु हुने बेला भइसक्यो।
हस्
है। अल राइट, सो कल गर्दै गर्नु होला।
हजुर, thank you,
Bye bye.
हजुर, बाई By.
By.
Alright, रोमसी हुनुहुन्थ्यो होइन? सो भनेपछि कतिको एकदमै धेरै नै असर पर्दो रहेछ, अहिलेसम्म पनि सुतिराख्नु भएको छ। अब फेरि नेक्स्ट म्याच अब 5:45बाट सुरु हुँदैछ होइन? सो हरेक कुरालाई म्यानेज गर्नलाई एकदमै धेरै नै गाह्रो छ।
एकदम त्यो टायर्डसम त्यो भोइस सुन्दाखेरि एकदमै टायर्ड हुनुहुन्छ जस्तो लाग्यो होइन।
अह, टायर्ड, यस।
अनि मैले चाहिँ अघि भनेको थिएँ नि, जति कलर्सहरूले एनर्जीको साथ कुरा गर्नुहुन्छ हामीलाई पनि त्यति नै एनर्जी प्रोभाइड हुन्छ भनेर।
अह,
र रोमसीसँग कुरा गर्दा साँच्चीकै अब त्यही म पनि त्यही सिचुएसनमा गइरहेको थिएँ क्या साँच्ची भन्नुपर्दा।
धनी साक्षी पनि निदाएको कि हाम्रो स्टुडियोमा।
ए होइन, अल राइट, यतिखेर हाई फाइभ हेर्दै हुनुहुन्छ, हामीलाई कल पनि गर्न सक्नुहुनेछ र टेलिफोन नम्बर छ 014107006, फटाफट कल गर्नुहोस् र रेणुले फेरि पनि नम्बर दिन चाहन्छ।
यस, 014107006मा हामीलाई कल गर्दै गर्नुहोला। हामी चाहिँ आज एकदम रमाइलो कुराकानी गरिरहेको छौँ, फुटबलसँग रिलेटेड कुराकानी गरिरहेको छौँ र यहाँले त्यसले पर्ने अफेक्टहरूको बारेमा पनि कुराकानी गरिरहेको छौँ होइन? सो यहाँले पनि कल गर्न सक्नुहुन्छ र यसै क्रममा कोही आइसक्नु भएको छ।
ओके, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार है।
हजुर,
नमस्कार, यहाँको शुभ नाम
हजुर म पाल्पादेखि पुष्पा हो।
के भन्नुभयो?
पाल्पादेखि
पुष्पा।
पुष्पा।
पुष्पा भन्नुभयो।
पुष्पा के भन्नुभयो?
पुष्पा मगर हो।
ए ओके, सो पुष्पाजी।
ओके, पुष्पा भनेपछि ए हजुर, ओके, पाल्पाबाट कल गर्नुभएको। सो कस्तो छ पाल्पातिर अहिले, कतिको गर्मी छ?
हजुर। कतिको गर्मी छ भन्नुपर्दा चाहिँ आज चाहिँ हल्का गर्मी गर्मी नै थियो है।
अह,
हजुर, हल्का मात्र छ कि एकदमै एक्सट्रिम लेभलमा छ?
हजुर।
एकदमै धेरै गर्मी छ कि हल्का मात्रै छ त्यतातिर?
हल्का हल्का, धेरै छैन।
ओके
हल्का हल्का गर्मी छ। सो पुष्पाजी फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ अनि हाई फाइभ चाहिँ फर्स्ट टाइम हेर्नु भएको कि हेर्नुहुन्छ?
हजुर। हजुर। हजुर म हेर्नलाई त हेर्छु तर फोन गरेको आज फर्स्ट टाइम हो।
ओके।
ओके, सो पुष्पाजी है, welcome to Hi-Fi family.
हजुर thank you.
र अब पुष्पाजी चाहिँ के गर्नुहुन्छ?
म यतिकै बस्दा बस्दा नै भन्नुपर्छ है।
हजुर, ओके
यस्तै।
सो पुष्पाजीको हबिजहरू चाहिँ के के छ, के गर्न मन पराउनुहुन्छ?
मलाई
अह
खाना बनाउन, डान्स गर्न,
अह,
यति नै।
ओके,
ओके, र अब फुटबल हेर्न चाहिँ कतिको मनपर्छ यहाँलाई?
No interest.
No interest, no interest at all.
no interest.
किन नि त्यस्तो भनेपछि वर्ल्ड कपमा कुनै पनि इन्ट्रेस्ट छैन यहाँलाई?
हजुर मलाई खै खासै मन पर्दैन भन्दा पनि अहिले चाहिँ जताततै है वर्ल्ड कप वर्ल्ड कप भन्दाखेरि एकदम खै मनमा कस्तो फिल भइराखेको छ कि यस्तो
अह,
कस्तो फिल भइरहेछ त यहाँलाई?
रमाइलो, यस्तो रमाइलो।
त्यो फिलिङ हामीलाई पनि पुष्पाजी, त्यो फिलिङ्स कस्तो छ हामीलाई पनि सेयर गरिदिनुहोस् न।
हजुर। खोइ कस्तो भनौँ है, मैले पनि एउटालाई सपोर्ट गरौँ कि जस्तो जस्तो भइरहेको छ तर मनै पर्दैन र पो।
ए ओके,
ओके, सो त्यो एउटा चाहिँ को,
हजुर।
त्यो एउटा चाहिँ को होला?
खै नभनौँ है, मन नि
ओके,
त्यस्तो लकी टिम कुन होला जुन चाहिँ पुष्पाजीले सपोर्ट गर्न चाहनुहुन्छ?
पर्दैन हेर्न चाहिँ। ल घरकोले खै अर्जेन्टिनालाई दिनुहुन्छ के अरे, हो त्यसैलाई दिउँला के अरे।
हो र अर्जेन्टिना।
ओके, सो पुष्पाजीको भोट अर्जेन्टिनालाई।
हजुर।
सो पुष्पाजी एकदम धेरै लजाउनुहुन्छ हो
अलराइट
खोइ
खै है? सो एकदमै मिठो बोल्नु हुँदो रहेछ यहाँ।
Thank you.
all right Pushpaji होइन, अब घरमा चाहिँ अब वर्ल्ड कप यहाँले चाहिँ हेर्नु भएको छ कि भएको छैन त्यसो भए योपालि?
नाइ छैन है।
अनि घरमा नि, घरमा कस्तो छ माहौल यहाँको?
घरमा त हेर्नुहुन्छ है, तर म चाहिँ हेर्दिनँ।
अह,
ओके, अरू
सो यहाँलाई खासै इन्ट्रेस्ट छैन?
हजुर इन्ट्रेस्टै छैन मलाई त्यसमा।
ओके,
ओके, र अरू फ्यामिली मेम्बर्सहरू वर्ल्ड कप हेरिरहेको बेला, म्याच हेरिरहेको बेला पुष्पाजी चाहिँ के गरेर बस्नुहुन्छ?
म त जान्छु नि रुममा नुनु गर्नलाई।
हजुर।
हजुर,
म म त नुनु गर्छु।
ए नुनु गर्छु भन्नुभएको।
नुनु गर्छु।
ओके, भनेपछि हाम्रो पुष्पाजीलाई एकदम धेरै निन्द्राको प्यारो रहेछ होइन, निन्द्रा पुष्पाजीको
हजुर,
स्लिपिङ ब्युटी हो पुष्पाजी, स्लिपिङ ब्युटी होइन, नुनु ब्युटी।
लागि।
त्यसै भन्नुपर्छ है।
ओके
अनि खाना खानुभयोलाई चाहिँ माम खाए भन्नुहुन्छ होला होइन?
हजुर।
अनि तेल लगाउनेले चाहिँ तेते लगाए भन्नुहुन्छ होला।
ओके पुष्पाजी, पुष्पाजी
हजुर,
एकदमै रमाइलो भयो, हामीलाई फेरि पनि कल गर्नुहोला। अब चाहिँ हामी छुट्टिन्छौँ ल।
हुन्छ, बाई।
हस्, Bye bye.
By.
Alright, पुष्पाजी हुनुहुन्थ्यो होइन, मलाई चाहिँ कस्तो के एकदमै हुन्छ नि क्युट बेबीसँग कुरा गरेको जस्तो फिल भयो।
पाल्पाबाट।
सो तिमीलाई चाहिँ कस्तो लाग्यो?
मलाई सुरुमा त त्यस्तो फिल भएको थिएन, तर अब नुनु भनेपछि चाहिँ मलाई एकदम बच्चाको याद आयो होइन।
अह अह तिमी घरमा यो वर्डहरू कतिको युज गर्छौ?
अब हामी त भन्छौँ नि,
माम खाने, नुनु?
ए अह I don't use है, म त्यो युजै गर्दिनँ। मलाई त्यस्तो त्यो के भन्छ माम खाने नुनु गर्ने भने चाहिँ मलाई एकदम एकदमै बच्चा, एकदम मलाई अलिकति त्यो बच्चा जस्तै भनिरहेको हुन्छ होइन सबैले।
बच्चा नै देख्छ। ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ I really want to look mature है साँच्ची भन्नुपर्दा। अनि कुरा पनि त्यस्तै त्यस्तै गर्नु मन लाग्छ कि, बट then त्यो नुनु माम खाए त्यस्तो चाहिँ भन्दिनँ।
सो हामी चाहिँ यस ओके, सो कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार,
नमस्ते,
नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम चाहिँ किरण श्रेष्ठ, धुलिखेलबाट।
के श्रेष्ठ भन्नुभयो?
किरण श्रेष्ठ।
ओके किरणजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। हजुरहरू?
हामी पनि एकदमै सन्चै।
हामी पनि एकदमै सन्चै छौँ। ओके किरणजी होइन, अब वर्ल्ड कप लागिरहेको छ, किरणजीलाई चाहिँ वर्ल्ड कप कतिको लागेछ?
अब खास गरी खासै मलाई चाहिँ फुटबल चाहिँ त्यति मन पर्दैन, तर पनि यसो हेर्दा चाहिँ छु अहिले।
हेर्दै हुनुहुन्छ। सपोर्ट चाहिँ कसलाई गर्दै हुनुहुन्छ?
हजुर, म स्पेनलाई गर्दैछु।
स्पेनलाई।
हजुर,
ओके, सो स्पेनको लास्ट म्याच हेरेर चाहिँ कतिको अब खुसी हुनुभयो यहाँ?
अह
खुसी नै थिएँ। खास गरी चाहिँ पहिला सुरु चाहिँ मलाई पोर्चुगल मन पर्थ्यो हुन त, अनि अब गेम हेर्दा हेर्दा चाहिँ स्पेनलाई राम्रो त उनीहरूको चाहिँ डिफेन्ड र उनीहरूको चाहिँ अट्र्याक्ट गर्ने चाहिँ जुन हुन्छ नि खेलहरू चाहिँ एकदमै राम्रो लागेको कारणले चाहिँ म चाहिँ स्पेनलाई चाहिँ अहिले सपोर्ट गर्दैछु।
हजुर। ओके किरणजी है, सो सपोर्ट गर्दै गर्नु होला, हाई फाइभलाई पनि कल गर्दै गर्नु होला।
ओके
अब भने हामी छुट्टिन्छौँ है त।
ए हजुर, हस्,
ओके, bye Bye.
है त, bye bye.
By.
Alright, हामी एकदमै एन्ड सेसनतिर आइसकेका छौँ होइन। सो अब चाहिँ फोन कल्सहरू हामी लिँदैनौँ।
सो अब मलाई चाहिँ एउटा आज चाहिँ के होप थियो भने चक्रजीले कल गर्नुहुन्छ, जर्मनीको सपोर्ट हुनुहुन्थ्यो होइन, र अलिकति
अह यस्तो होला नि साक्षी, फोन लाउँदै लाउँदै हुनुहुन्छ होला तर पनि लागेन होला आज होइन।
कि चक्रजी एकदम डिसपोइन्ट भएर कल गर्न नचाहनु भएको हाई फाइभमा होइन। अल राइट, सो अब हामी एकदमै अन्त्यतिर आइसकेका छौँ, कुनै कल्स पनि लिँदैन होइन।
अह
सो अब गेम भनेको यस्तै हो र बेलुकाको म्याच पनि अब 5:45 मा सुरु भइसकेको छ होइन, फर्स्ट म्याच।
अह
सो ढिला न एकदमै लेट नाइटसम्म पनि नबस्नु होला होइन। हामी अब लाइक अब कति सोसियल मिडियाजहरू छ, कति साइट्सहरू छ, अपडेट गरिरहेको हुन्छ होइन।
अह अलराइट, अब चाहिँ हामी लेभी टप सङ छोड्दै
यहाँहरूसँग बिदा माग्न चाहन्छु। Till then keep watching Janata Television. Take care.
Bye Bye.
Bye bye.